तिमी धड्कनमा छौ, तिमी सम्झनाको हरेक पल पलमा छौ, देखेर तिमीलाई पागल भयो मेरो मन। तिमी चाहना हौ मेरो कल्पना हौ, हो तिमी सहारा हौ मेरो चाहना हौ।
नमस्कार, egossip24.com को कार्यक्रम गसिप विथ सेल्फमा यहाँलाई स्वागत छ। म उद्धव नेपाल। यो कार्यक्रम आउने गर्दछ प्रत्येक हप्ताको शुक्रबार बेलुकी 9 बजे ई गसिपको अफिसियल युट्युब च्यानलमा र यो कार्यक्रममा हामीले विशेष गरेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी जोड्नेछौँ। आजको यो एपिसोड 55औं एपिसोड हो र आजको यस कार्यक्रममा पनि हामीले एकजना सेलिब्रेटीलाई निम्ताएका छौँ। उहाँ को हुनुहुन्छ भन्ने विषयमा तपाईँहरूमा पक्कै पनि खुल्दुली र कौतूहलता जागिरहेको हुनसक्छ। त्यसको लागि हामी तपाईँहरूलाई धेरै बेरसम्म नअल्मलाइकन उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा निकै लामो समयसम्म रहेर विशेष गरेर गायन अनि सङ्गीतमा आबद्ध रहनुभएका यस्ता व्यक्तित्व जसले थुप्रै नेपाली गीत सङ्गीतहरू गाइसक्नु भएको छ र साथसाथमा म्युजिक पनि भरिसक्नु भएको छ। हजुर, हामी कुरा गर्दैछौँ गायक तथा सङ्गीतकार रोशन टमट्टा र उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। रोशनजी, स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
तपाईँका पछिल्ला दिनहरू कसरी बितिरहेका छन् यसो हामीलाई सेयर गरिदिनुहोस् न।
अभियसली साङ्गीतिक क्षेत्रमा इन्भल्भ भएको कारणले गर्दा मेरो सङ्गीतमै म्याक्सिमम् टाइमहरू सङ्गीतमा बितिरहेको छ होइन। अब सङ्गीतमा स्टुडियोहरू धाउने होइन, गीतहरू गाउने, सङ्गीतहरू भर्ने, रियाजहरू गर्ने, यस्तै हो दिनहरू बितिरहेको।
ओके, अनि तपाईँले पछिल्ला समयमा थुप्रै गीत सङ्गीतहरूमा काम पनि गरिरहनु भएको छ।
हजुर।
अहिलेसम्म कतिवटा गीतहरूलाई बजारमा ल्याइसक्नु भएको छ?
एल्बमको हिसाबले त मैले दुईवटा एल्बम बाहिर निकालेँ होइन। अनि अब गीतहरू मेरो 2 दर्जनभन्दा पनि माथि पुगिसकेको छ, जुन सबै खाले गीतहरू छन्, आधुनिक होइन, त्यसै गरी लोकदोहोरी पनि गाएको छु मैले, अनि फिल्मी गीतहरू अनि पप प्याटर्नको गीतहरू पनि गाएको छु।
जस्तै अब गीतहरू गाउने क्रममा तपाईँले विभिन्न खाले गीतहरूमा काम गरिसक्नु भएको छ, जस्तै भन्नुभयो फिल्मका गीतहरू पनि काम गरिसक्नु भएको छ, त्यसै गरी आधुनिक गीतहरू, त्यसै गरी लोकदोहोरी गीतहरू, सबै गीतहरूमा काम गर्दाखेरि कुन चाहिँ गाउनमा चाहिँ तपाईँलाई कम्फर्ट फिल हुन्छ?
होइन, अब सङ्गीत भनेको होइन यस्तो चिज हो, अब गीतहरू सिर्जना गऱ्यो, त्यसमा सङ्गीतहरू मेलोडी बन्यो होइन, अनि सङ्गीत लगभग लगभग सबै उस्तै हो, एकदम गाह्रो हुन्छ सबै होइन।
तपाईँ साङ्गीतिक क्षेत्रमा नै स्ट्रगल गरिरहनु भएको छ अहिलेसम्म।
हजुर।
भन्नुभयो 20-25वटा, मतलब 2 दर्जनभन्दा माथि गीतहरू पनि आफूले अगाडि ल्याइसक्नु भएको छ बजारमा, दर्शक श्रोताको माझमा भन्नुभयो। तपाईँले गीत गाउने क्रममा थुप्रै खाले गीत गाउनुभएको छ, कस्तो खाले गीत गाउँदा चाहिँ तपाईँलाई अलिकति कम्फर्टेबल फिल हुन्छ?
अब सङ्गीत भनेको समुद्र हो, हेर्नुहोस् होइन, सागर हो। तपाईँ एउटा गिलास समुद्रबाट पानी निकाल्नुहोस् अनि जुन गिलासमा पनि पानी आउने त्यही नै हो। र सङ्गीत भनेको यो गाह्रो र सजिलो भन्ने हुँदैन होइन, अब सबै उस्तै हो, गाउने तरिका मात्रै फरक हो, आफ्नो प्याटर्न हुन्छ होइन, आफ्नो तरिका हुन्छ, कुन तरिकाले गाउने भन्ने हुन्छ। गाह्रो र सजिलो भन्ने चाहिँ त्यस्तो खासै हुँदैन।
तपाईँले गाउनुभएको गीत मध्येमा तपाईँलाई सबैभन्दा मन परेको गीत चाहिँ कुन हो?
हजुर।
कुन गीतलाई सम्झिनुहुन्छ यति बेला?
अब सिर्जना सबै राम्रो हुन्छन् होइन, मैले गाउने गरेका सबै गीतहरू मलाई मनपर्छन्। त्यसमा कम्फर्टेबल हुने गीतहरूमा अब मैले चाहिँ भर्खरै अहिले एउटा रिलिज भएको उसरी शिव परेर दाइले सङ्गीत गर्नुभएको गीत हो होइन, मैले र चर्चित गायिका आदरणीय अन्जु दिदीले गाउनुभएको छ। यो गीत चाहिँ अलि अरूभन्दा चाहिँ अलि कम्फर्टेबल फिल हुन्छ मलाई त्यो गीत गाउँदाखेरि।
एक लाइन गाएर सुनाउन सक्नुहुन्छ?
हुन्छ, यसमा शब्द मिराज विक्रम सिंहले गर्नुभएको छ होइन। यो गीत हल्का म गाएर सुनाउँछु। यो मेरो फर्स्ट आरम्भ एल्बमकै गीत हो होइन, एकदमै मलाई मन परेको गीत हो यो। यो मनको फुलबारीमा फुलाइराखु कि, न्यानो न्यानो अङ्गालोमा भुलाइराखु कि यो मनको फुलबारीमा फुलाइराखु कि, न्यानो न्यानो अङ्गालोमा भुलाइराखु कि तिमीलाई, हो तिमीलाई, तिमीलाई, हो तिमीलाई। Thank you.
एकदमै मिठो लय, मिठो लयमा त्यसै गरी मिठो शब्द पनि जोडिएको छ त्यसमा। यो तपाईँको पहिलो एल्बममा जोडिएको गीत?
हजुर, पहिलो एल्बमको गीत हो जुन सबैले धेरै मन पराएको पनि थिए। अहिले भर्खरै मात्रै यसको म्युजिक भिडियो रिलिज भएको छ होइन, सबैले मन पराइदिनु हुनेछ भन्ने पनि आशा लिएको छु।
ओके, ठिकै छ। तपाईँको साङ्गीतिक क्षेत्रसँग जोडिएका कुराहरू हामी बिचबिचमा थप्दै नै जानेछौँ, कुराहरूलाई अगाडि बढाउँदै जानेछौँ। एउटा मलाई तपाईँलाई देखिसकेपछि एउटा कुरा के याद आयो भने यति ह्यान्डसम पनि हुनुहुन्छ होइन, दारीमा तपाईँलाई एकदम म्याच पनि गरिरहेको छ होइन, कुनै नायकभन्दा कम देखिनुहुन्न।
ओ thank you, thank you so much.
अहिले यो गायकहरू पनि मोडलिङतिर प्रवेश भइरहेका अथवा एट्र्याक्ट भइरहेको अवस्थामा तपाईँले कुनै म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ?
अहिलेसम्म त्यस्तो त सोचै आएको छैन होइन, र मलाई लाग्छ म म्युजिक भिडियोमा चाहिँ फिट हुँदैन जस्तो लाग्छ होइन। जहाँसम्म मेरो गायनै हो, मेरो फर्स्ट प्रायोरिटी भनेको गायनलाई हो। त्यसपछि अब अहिले म्युजिक पनि भरिरहेको छु म, यसैमा हो। म मोडलिङमा I'm not interested.
Interest छैन भन्नुभयो होइन, तैपनि तपाईँलाई हेर्ने बित्तिकै जो कोहीले पनि त्यो किसिमको चाहिँ फिल गर्न सक्छ यो कुनै नायक हुन सक्ने।
हजुर, अब यस्तो हुन्छ, सेलिब्रिटी हल्का साङ्गीतिक फिल्डमा लागिसकेपछि हल्का आफ्नो चाहिँ पर्सनालिटीतिर ध्यान दिनु पर्दो रहेछ होइन। त्यही भएर यो पर्सनालिटीलाई अलि मेकअप गर्न खोजेको मात्र हो।
पछिल्लो समयमा अब धेरै कुराहरू आइरहेको छ, साङ्गीतिक क्षेत्रमा धेरै विकृतिहरू पनि फैलिरहेका छन् र जसको कारणले गर्दा चाहिँ साङ्गीतिक क्षेत्रमा बाँच्न अलिक कठिनाइ छ भन्ने चाहिँ जनमानसले चाहिँ बुझिरहेका छन्। यस्तो क्रममा तपाईँको घर परिवारबाट तपाईँलाई सपोर्ट कस्तो छ?
सङ्गीत मेरो ब्लड हो होइन, सङ्गीत मेरो ब्लडमा छ। मैले गीत गाएर बाँच्नुभन्दा पनि मेरो प्यासन हो, त्यही बुझ्छु म त सङ्गीतलाई। र घर परिवारबाट अलरेडी मलाई धेरै सपोर्ट गरिरहनु भएको छ उहाँहरूले, एकदम फ्रिडम छ मलाई सङ्गीतमा, के अरे इन्भल्भ भएको कारणले घर परिवारबाट एकदम फ्रिडम छ।
यो भनिन्छ नि साङ्गीतिक क्षेत्रमा रहेर चाहिँ बाँच्न सकिँदैन भनेर धेरै व्यक्तिहरूले भनिरहनु भएको छ। तपाईँले के जीवनमा अगाडि कन्टिन्यू नै यो सङ्गीत क्षेत्रलाई नै अगाडि बढाएर चाहिँ म जिन्दगीभर नै यसैमा फन गर्न सक्छु अथवा मेरो प्यासन पुरा गर्छु भनेर नै लाग्न सक्ने अवस्था छ कि छैन, अथवा यसले बाँचेर तपाईँलाई बाँच्नको लागि चाहिँ कतिको सपोर्ट गरिरहेको छ?
अब यहाँ सुन्नुहोस्, मान्छेलाई सन्तुष्टि हुनुपर्छ सबैभन्दा ठुलो कुरो होइन। अब सङ्गीतमा लागेर मैले कतिको सन्तुष्टि पाएको छु भन्ने ममा छ होइन। अब पैसाको हिसाबले अब व्यावसायिक रूपमा लिने हो भने त यो गाह्रो छ अहिले सङ्गीत होइन, धेरै गाह्रो छ। धेरैजनाहरूलाई क्लाइन्ट पनि गरिसकेको छ यहाँबाट होइन, यो सङ्गीत फिल्डबाट। तर अहिले मेरो स्ट्रगल पिरियडमा म भर्खरै मात्रै अगाडि बढ्दैछु केही हदसँग होइन, र मैले अगाडि पनि अझै गर्न बाँकी नै छ। मैले अहिले नै यसलाई प्रोफेसनल तरिकाले जुन व्यावसायिक रूपमा नलिएर मैले एउटा प्यासन हो, मैले प्यासनकै हिसाबले चाहिँ यसलाई कसरी अगाडि राम्रो गर्ने भन्नेतिर लागिरहेको छु म, अरू चाहिँ मैले सोचिरहेको छैन। सङ्गीतलाई किन्ने र बेच्नेहरूको माहौलमा पनि म एउटा चाहिँ सङ्गीतलाई माया गर्ने, सङ्गीतलाई नजिकबाट बुझ्ने र सङ्गीतलाई एकदम मेरो प्यासनको रूपमा लिने व्यक्ति हुँ म।
होइन, त्यो ठिक छ तपाईँको हिसाबबाट, आफ्नो हिसाबबाट तपाईँले त आफ्नो प्यासन हो, आफ्नो प्यासन पुरा गर्नको लागि चाहिँ तपाईँ सङ्गीतमा लागि नै रहनु भएको छ। तर तपाईँको परिवारले त त्यो नसोचिदिनु पनि त सक्छ नि, छोरो बिग्रियो, अब यसले केही काम नगर्ने भयो अथवा गीतै गाएर चाहिँ हिँड्ने भयो भने त्यस्तो किसिमको प्रतिक्रियाहरू चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न फ्यामिलीबाट?
होइन, यो अहिलेको जति पनि सङ्गीतमा इन्भल्भ भएका छन् साथीहरू होइन, जति पनि नयाँ आउने कलाकारहरू या म जस्तै जो स्ट्रगल गरिरहेका छन् या अगाडि जो एकदमै स्थापित भइसकेका कलाकारहरू, सबैको घरमा त्यो समस्या छ र आउन पनि सक्छ होइन। र मेरो घरमा पनि धेरैले चाहिँ अब्जेक्सन उठाउन पनि थालेको थिएँ, तर मैले उहाँहरूलाई राम्रोसँग सम्झाएँ होइन। मैले सङ्गीत नै मेरो सबै कुरो भइसकेपछि मैले सङ्गीतलाई छोड्न नसक्ने भएर उहाँहरू चाहिँ स्वीकृतिमा आउनु भएको यसमा।
साङ्गीतिक क्षेत्रमा एउटा लामो समय पनि बिताइसक्नुभयो, कति वर्ष भयो तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नुभएको?
लामो भन्दाखेरि मलाई त्यति लामो पनि लाग्दैन होइन। मैले लगभग 2 वर्ष 2.5 वर्ष जति भयो यो क्षेत्रमा सङ्गीतमा लागेको, र अगाडि निरन्तरता छ, मेरो कन्टिन्युटी हुँदैछ।
2 वर्षको अन्तरालमा यतिका अगाडि आइपुग्नु भनेको त त्यो चानेचुने मानिँदैन यो साङ्गीतिक क्षेत्र, नेपाली साङ्गीतिक क्षेत्रमा। तपाईँले 2 वर्षको अन्तरालमा कमाउनु भएको ख्यातिहरू हेर्दाखेरि त फ्यान फलोवर्सहरूको पनि तपाईँहरूलाई केही आइरहेको होला नि प्रतिक्रियाहरू, कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
मैले उसरी सबै टाइपको गीतहरू गाएँ होइन। यो 2-2.5 वर्षको पिरियडमा सबै टाइपको गीतहरू गाएँ। पहिले आरम्भ मार्फत मैले चाहिँ यात्रा सुरु गरेँ सङ्गीतको होइन। अहिले यहाँसम्म आइपुग्दाखेरि मेरो दुई चारवटा गीतहरू राम्रो पनि गएको थियो होइन, कुनै धेरैले मन पनि पराएको थिए। त्यसमध्येबाट मेरो फर्स्ट एल्बमबाट के नै भन्नु छ र अब पराई भजनलाई भन्ने यो गीत एकदमै राम्रो गएको थियो होइन। त्यसपछि अहिले सेकेन्ड टाइममा मैले एउटा लोकदोरी ट्राई मात्र गरेको थिएँ, त्यो लोकदोरी नै राम्रै हिट भएको थियो होइन। त्यसपछि अहिले आउने क्रममा एउटा नयाँ एउटा पप प्याटर्नको गीत पनि गाएको छ मैले, त्यो पनि राम्रो भएको छ। यस्तै हो, मैले प्याटर्नहरू चेन्जै गर्दै गइरहेको छु होइन। अब जुनले भाग्यले साथ दिएर कहाँनिर लक के हुन्छ कसैलाई थाहा हुँदैन।
अगाडि बढिरहनु भएको छ तपाईँ साङ्गीतिक यात्रामा निरन्तरता। अब दर्शकहरूले चाहिँ अथवा श्रोताहरूले चाहिँ तपाईँबाट पाउने नयाँ कोसेलीहरू कस्ता छन्?
ओके, म नयाँ अरू मेरो गीतहरू हुँदैछ होइन, पप प्याटर्नको गीतहरू, आधुनिक बेसका गीतहरू पनि बन्दैछन्। अहिले भर्खरै मेरो एउटा नयाँ गीत आउने तर्खरमा छ होइन, हाम्रो मिराज विक्रमकै शब्द हो, मैले कम्पोजिसन आफ्नै हो। यो गीतलाई म हल्का गुनगुनाउँछु है त।
ओके।
नजरमा नजर मिलाएपछि मनमा तरङ्ग छायो, नजरमा नजर।
डायल पनि रङ नम्बर गरेको हे, डायल पनि रङ नम्बर गरेको, ख्यालठट्टामै छ्यापै लब परेको, सुदूरपश्चिम टुरमा हे सुदूरपश्चिम टुरमा, आम्की त भेट्नलाई लम्की टिकापुरमा, आम्की त भेट्नलाई लम्की टिकापुरमा, हे आम्की त भेट्नलाई लम्की टिकापुरमा।
रोशनजी, लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। तपाईँका जुन फ्यानहरू हुनुहुन्छ, जुन अहिले हाम्रो इगसिप हेरेर बसिरहनु भएको छ, त्यो फ्यानहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यो इगोसिपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शक महानुभावहरू, लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै हाम्रो रोशन टमट्टाजीकै आवाजमा तपाईँहरूको साथमा एउटा गीत प्रस्तुत गर्दै तपाईँहरूको माझबाट म प्रस्तोता उद्धव नेपाल पनि यस हप्ताको लागि बिदा हुन चाहन्छु। अर्को हप्ता पुनः तपाईँहरूको साथमा नयाँ सेलिब्रेटी अथवा नयाँ स्रष्टासँग जोडिएर उपस्थित हुने बाचाको साथमा हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।
तिमी मुटुमा छौ, तिमी धड्कनमा छौ, तिमी सम्झनाको हरेक पल पलमा छौ, देखेर तिमीलाई पागल भयो मेरो मन, तिमी चाहना हौ मेरो कल्पना हौ, हो तिमी सहारा हौ मेरो चाहना हौ।